चुनाव पछिको गाउँ थाकेर लखतरान छ। चुनाव पछिको गाउँ जहाँ यत्र तत्र छरिएका छन् प्रजातन्त्र र विकासका रमाइला उटपट्याङ छापिएका पर्चा। भर्खरै भोज सिद्धिएर यताउति ढलेका बोतल, माझ्न बाँकी मदिरा गनाउने काँचका गिलास र चुस्नसम्म चुसेर अब केही बाँकी नरहेका हड्डीका टुक्रा, ओइलाएर कुनै ज्यान नभएका भुइँमा छरपष्ट आयातित फुलका माला र बिस्तारै कुहिने तयारीमा रहेका फोहोरका डङ्गुर र डङ्गुरको न्यानोमा ढाड सेकाइरहेको चुनाव पछिको गाउँ। जसरी पात झरेर नाङ्गै उभिन्छन् निखिएका रुखहरू, यो निखिएको गाउँ जसरी खोला सुकेर बगर बन्छ खोला, बगर जस्तो गाउँ। जसरी रातभरि सुत्न नसकेर पीडाले सुस्ताउँछन् बिहानी पख बुढाबुढीहरू, अधकल्चो निन्द्रा जस्तो गाउँ। कोलाहलपछि रुनलाई आँसु सकिएको, बोल्नलाई आवाज सकिएको, किरियामा बसे जस्तो चुनाव पछिको गाउँ। भर्खरै नेताहरूले भन्नु नभन्नु भनेर गएका छन्, भित्ता भित्तामा आफ्ना तस्बिर टाँसेर गएका छन्, पुराण सुनाएर गएका छन्, मादल ठटाउँदै दोहोरी खेलेर गएका छन्, रोदी बसे जस्तो रमाइलो गरेर गएका छन्, चटकेले जस्तो जादुगरी देखाएर गएका छन्। यो सबै न सम्झन सकिएको न बिर्सन सकिएको एउटा सपना जस्तै भएको छ। भ्रमहरूबाट झल्यास्स बिउजिएर अब तङ्ग्रिन खोजे जस्तो चुनाव पछिको गाउँ। आफैसँग दिगदार मान्दै दुख्ने घाउ हुने गरी आफ्नो जिउ आफै ठुङ्गिरहे जस्तो, रुन पनि नसकेको, हाँस्न पनि नसकेको, चिलाइरहेको आफ्नो जिउमा सन्चो हुने गरी कनाउने जागर पनि मरे जस्तो, आफैले आफैलाई हराएर कसैलाई जिताए जस्तो, तथापि घरि सम्हालिन खोज्दै घरि धिक्कार्दै आफैलाई भविष्यको उज्यालो ढुकिरहेको चुनाव पछिको गाउँ। थाकेर लखतरान छ चुनाव पछिको गाउँ।